नमस्ते सबैजनालाई। आज हामी अल्कलाइन अर्थ मेटल्स रिलेटेडको क्वेसन एन्सर डिस्कसन गर्न गइरहेछौँ। अब यसमा हामीले के के कुरामा ध्यान दिनुपर्छ, मेन क्वेसन कताबाट आउँछ, एउटा फ्लेम टेस्ट इम्पोर्टेन्ट भइसक्यो। त्यसपछि यसमा केही केही क्याल्सियमका कम्पाउन्डहरू जस्तै जिप्समहरू छ, त्यस्तै प्लास्टर अफ प्यारिसहरू छ, त्यो सबको यहाँ बढी इम्पोर्टेन्स दिनुपर्छ। त्यस्तै इप्सम सल्टहरू भयो, अनि त्यस्तै यो म्याग्नेसियमको कम्पाउन्ड, क्याल्सियमको कम्पाउन्डहरूको युज रिलेटेडको क्वेसनहरू बढी इम्पोर्टेन्ट छ। अब ढिला नगरी हामी स्टार्ट गर्छौँ। यदि हजुरहरूलाई केही पनि समस्या छ भने कमेन्ट गर्दा हुन्छ, म अवश्य हजुरलाई रिप्लाई दिने नै छु। पहिलो क्वेसन हेर्दाखेरि यो एमओई करिकुलम रिलेटेडको क्वेसन हो। अल्कलाइन अर्थ मेटल्स are कुन हो? Sodium and potassium, copper and silver, त्यसपछि एल्युमिनियम एन्ड आइरन कि म्याग्नेसियम एन्ड क्याल्सियम। हामीले के बुझ्नु पर्यो, Sodium and potassium are alkali metal, alkali metal. Magnesium calcium के हो? Alkaline earth metal, alkaline earth metal, earth metal. त्यस्तै कपर र सिल्भरहरू के हो? कोइनेज मेटल्सहरू हो। त्यसैले हाम्रो एन्सर के हो? B number is our answer. यो सजिलो क्वेसन थियो। अब अर्को क्वेसनमा जाँदाखेरि a colourless salt gives brick red colour in Bunsen flame, it may be. अब यो मेनली हामीले के देखाइरहेछ? Flame test. अब फ्लेम टेस्टको कुरा गर्दाखेरि हामीले हिजो अल्कली मेटल्स रिलेटेडको फ्लेम टेस्टहरू पढ्यौँ। त्यो फ्लेम टेस्टमा के के थियो? सबले देखाइरहेको थियो फ्लेम टेस्ट, सोडियमदेखि लिएर लिथियम बाहेक सोडियमदेखि लिएर सिजियमसम्म सबले, फ्रान्सियमसम्म सबले देखाउँदै थियो। तर यो ग्रुपमा दुईटा एलिमेन्ट छ, beryllium and magnesium, do not show flame coloration. Flame coloration यिनीहरूले देखाउँदैनन्। त के देखाउँछन् त यिनीहरूले? यिनीहरूले केही देखाउँदैन, नो फ्लेम कलरेसन। त अरू एलिमेन्टहरू के गर्छ? क्याल्सियमले brick red flame colour देखाउँछ भने स्ट्रोन्सियमले crimson red देखाउँछ। अनि बेरियमले कुन देखाउँछ भने एप्पल ग्रिन, एप्पल ग्रिन, ठिक छ। अनि रेडियमले के देखाउँछ? क्रिम्सन कलर देखाउँछ। अब यो बेरिलियम र म्याग्नेसियमले किन देखाउँदैन फ्लेम कलरेसन? किनभने स्मलर एटम एउटा कुरा भयो, अनि स्मलर एटमको कारणले गर्दा they require higher energies for excitation of the electrons to higher level. अब त्यति हायर इनर्जी बन्सेन फ्लेममा एभाइलेबल हुँदैन। हामीले के बुझ्नु पर्यो? क्याल्सियम र त्यसको कम्पाउन्डले के देखाइरहेछ? ब्रिक रेड कलरको फ्लेम कलर देखाइरहेछ। त्यसैले हाम्रो एन्सर सी नम्बर हो, ठिक छ। अब अर्को क्वेसनमा जाँदाखेरि the alkaline earth metal that exhibit apple green colour to the Bunsen flame when introduced in the form of chloride. Metals होस् अथवा मेटलको कम्पाउन्ड होस् अथवा मेटलको सल्ट होस्, यिनीहरूले बन्सेन फ्लेममा कलर देखाउँछ। अब एप्पल ग्रिन कलर कसले देखाइरहेको थियो? एप्पल ग्रिन कलर हाम्रो बेरियमले देखाउँदै थियो। बेरियमले एप्पल ग्रिन कलर देखाइरहेको थियो। हाम्रो एन्सर ए नम्बर भयो, ठिक छ। A number is our answer. अब अर्को क्वेसनतिर जाँदाखेरि केमिकल प्रोपर्टिज रिलेटेडको क्वेसनहरू। केमिकल प्रोपर्टिज रिलेटेड क्वेसनमा के छ? Magnesium burns in air to give. Magnesium एयरमा बर्न भएर के दिन्छ? अब एउटा कुरा याद राखौँ, एयरमा के के कन्स्टिट्युएन्ट छ? नाइट्रोजन कति पर्सेन्ट? 78%। अक्सिजन कति पर्सेन्ट छ? 21%। अब यदि म्याग्नेसियमलाई यदि नाइट्रोजनको एटमोस्फियरमा बर्न गर्यो भने हामीले म्याग्नेसियम नाइट्राइड दिन्छौँ। फर्दर यसलाई हाइड्रोलाइसिस गर्यो भने एमोनिया त पाउँछौँ, त्यो हाम्रो अर्को कुरो हो। त्यसपछि यही म्याग्नेसियमलाई यदि अक्सिजनमा हामीले बर्न गर्छौँ भने हामीले म्याग्नेसियम अक्साइड पाउँछौँ। त्यसैले magnesium burns in air to give magnesium nitride and magnesium oxide, ठिक छ। अब यो अल्कली मेटल, अल्कलाइन अर्थ मेटल्सहरूको एक्सन विथ एयरमा के के आउँछ त, थोरै म एक्सन विथ अक्सिजनमा के के आउँछ त्यो म थोरै भन्छु। अब एक्सन विथ अक्सिजनको कुरा गर्दाखेरि metal plus oxygen give metal oxide. यो कुन कन्डिसनमा? यो एम भनेको यहाँ बेरिलियम भयो, म्याग्नेसियम भयो र क्याल्सियमले मेटल अक्साइड दिन्छ। तर metal plus oxygen gives metal peroxide, peroxide हो यो। पेरोक्साइड कुन कुन मेटलले दिइरहेछ? बेरियम र स्ट्रोन्सियमले, ठिक छ। अब त्यसपछि एक्सन विथ वाटरको कुरा गर्दाखेरि, एक्सन विथ वाटरको कुरा गर्दाखेरि, this metal म्याग्नेसियमलाई जम्मा यदि वाटरसँग रियाक्ट बोइल गर्यो भने हामीले के पाउँछौँ? Magnesium oxide plus hydrogen gas. अब यहाँ order of reactivity of alkali metal with water is बेरियमको सबभन्दा बढी, त्यसपछि स्ट्रोन्सियम, त्यसपछि क्याल्सियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि बेरिलियम, ठिक छ। अब त्यसपछि अर्को क्वेसन हामीलाई के छ? The strongest reducing agent among the following is, the strongest reducing agent among the following is। हामीले के कुरा बुझ्नु पर्यो? रिड्युसिङ एजेन्ट भनेको के हो? रिड्युसिङ एजेन्ट भनेको अरूलाई रिड्युस गर्ने। कसरी रिड्युस गर्छ? रिड्युस गर्ने भनेको इलेक्ट्रोन ट्रान्सफर गर्नु पर्यो हो। अब मेटल्स, यो अल्कलाइन अर्थ मेटलले त सजिलैसँग यी एउटा दुईटा इलेक्ट्रोन लुज गरेर आफ्नो स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन एचिभ गर्छ र यो इलेक्ट्रोन के हुन्छ, उसले डोनेट गरिदिन्छ अरू स्पेसिसलाई जसलाई उसले रिड्युस गरिदिन्छ, ठिक छ। अब हामीले के कुरा गर्नु पर्यो यहाँ? अब आयोनाइजेसन इनर्जी त डिक्रिज हुन्छ नि टप टु बटम गयो भने, top to bottom भयो भने आयोनाइजेसन इनर्जी डिक्रिज हुन्छ। त्यसले गर्दा के हुन्छ? Electro positivity increases while going from top to bottom. यसको मतलब के भयो? यसको मतलब के भयो? यसको मतलब के भयो? Ease of release of electron increases, so increases from beryllium to barium. त्यसैले हामीले के बुझ्छौँ? Barium is the strongest reducing agent and beryllium is weakest reducing agent. अब order of reducing power के हो? रिड्युसिङ पावर के हो यिनीहरूको? अर्डर अफ रिड्युसिङ पावर के हो यिनीहरूको? बेरिलियम, बेरिलियम पछि म्याग्नेसियम स्ट्रङ्गर, त्यसपछि क्याल्सियम, त्यसपछि स्ट्रोन्सियम, त्यसपछि बेरियम, त्यसपछि बेरियम, ठिक छ। हाम्रो एन्सर के भयो? हाम्रो answer A number, strongest reducing agent among the following is barium, ठिक छ। Barium is our answer, ठिक छ। अब अर्को क्वेसनमा जाँदाखेरि हामीले के पाउँछौँ? Which of the following is the weakest base? Which of the following is the weakest base? अब यसमा हामीले के कुरा याद राख्नु पर्यो? अनि अर्को क्वेसन छ, which of the following is the strongest base? अब मैले के भन्छु, basic nature of hydroxides of alkaline earth metal, alkaline earth metals. Basic nature of hydroxide of alkaline earth metals को कुरा गर्दाखेरि यसमा हामीले के पाउँछौँ त्यो हेरौँ। सबभन्दा पहिला हेरौँ, बेरिलियम हाइड्रोक्साइड जुन छ नि, beryllium hydroxide is amphoteric oxide, amphoteric hydroxide, it is amphoteric hydroxide, बुझ्नुभयो। अब यसले अल्कलीसँग पनि रियाक्ट गर्छ तर अनि मिनरल एसिड दुवैसँग रियाक्ट गर्छ, ठिक छ। अनि अर्को पोइन्ट के याद राख्नु पर्यो हामीले, basic nature increases on moving down the group, on moving down the group. Basic nature increases on moving Down the group. अब अर्डरको कुरा गर्दाखेरि order of basic character of this hydroxide के हो? त्यो सबभन्दा पहिला हामीले के याद राख्नु पर्यो? Beryllium hydroxide is a least basic, यदि राख्नु नै पर्यो भने। त्यसपछि म्याग्नेसियम हाइड्रोक्साइड, त्यसपछि हाम्रो के हो क्याल्सियम हाइड्रोक्साइड, अनि त्यसपछि हाम्रो स्ट्रोन्सियम हाइड्रोक्साइड, अनि त्यसपछि हाम्रो बेरियम हाइड्रोक्साइड। यो हाम्रो के हो? बेसिक नेचरको अर्डर हो, ठिक छ। यही हाम्रो के हो? सोल्युबिलिटीको पनि अर्डर हो। Solubility, basic nature increases, solubility also increases, ठिक छ। यति कुरा याद राखेपछि हामीले मजाले एन्सर गर्न सक्छौँ। Which of the following is the weakest base? Weakest बेसको कुरा गर्दाखेरि हामीले के बुझ्नु पर्यो यहाँ? Magnesium hydroxide, magnesium hydroxide. अब NaOH र KOH जुन छ उनीहरू स्ट्रङ्गेस्ट बेस हो, ठिक छ। अनि त्यसपछि as compare to alkaline earth मेटलको hydroxide, which of the following is a strongest base? Strongest बेसको कुरा गर्दाखेरि कुन हो स्ट्रङ्गेस्ट बेस? अब टप टु बटम गयो भने barium hydroxide is our answer छ। Barium hydroxide is our answer. अब अर्को question, which of the following decomposes on heating? Which of the following decomposes on heating? Which of the following decomposes of heating? त्यो कुरा गर्दाखेरि अब सबभन्दा पहिला thermal stability of carbonate and बाइकार्बोनेटको कुरा गर्दाखेरि thermal stability of carbonates and bicarbonates increases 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 down the group, increases down the group, increases down the group. त्यसैले barium carbonate is greater than strontium carbonate is greater than calcium carbonate is greater than magnesium carbonate, अनि त्यसपछि बेरिलियम कार्बोनेट, ठिक छ। Which of the following decompose on heating? हामीले के बुझ्नु पर्यो? अल्कलाइन अर्थ मेटल्समा म्याग्नेसियम कार्बोनेट सबभन्दा बढी बेरियम कार्बोनेट, अनि they are relatively stable Na2CO3 Al2O3 हरू। त्यसैले हाम्रो एन्सर बी नम्बर हो, ठिक छ। अब त्यसपछि हाम्रो अर्को क्वेसन के छ? Which one of the suitable method of reduction to obtain magnesium metal from its compound? म्याग्नेसियमलाई कुन मेथडबाट निकाल्ने? हामीले थाहा छ हाइली इलेक्ट्रोपोजिटिभ इलिमेन्ट छ भने त्यसलाई के गर्नु पर्यो? इलेक्ट्रोलाइसिस गर्नु पर्यो। सोडियम, म्याग्नेसियम, अल्मुनियमहरू छ, उनीहरूको इलेक्ट्रोलाइसिस। त्यो अनुसार हाम्रो एन्सर के छ? D number is our answer. तर मैले यहाँ थोरै हजुरहरूलाई के ओरिएन्ट गराउन चाहन्छु, what are the different ore of magnesium? Ores of म्याग्नेसियमको कुरा गर्दाखेरि, ओर्स अफ म्याग्नेसियम कुरा गर्दाखेरि सबभन्दा पहिला आउँछ म्याग्नेसाइट। म्याग्नेसाइट भनेको म्याग्नेसियम कार्बोनेट भयो, ठिक छ। अब त्यसपछि अर्को के आयो? डोलोमाइट। डोलोमाइट भनेको म्याग्नेसियम कार्बोनेट डट CaCO3, ठिक छ। त्यसपछि अर्को के आयो? इप्सोमाइट। इप्सोमाइट भनेको म्याग्नेसियम, इप्सोमाइट भनेको म्याग्नेसियम सल्फेट, इप्सोमाइट भनेको म्याग्नेसियम सल्फेट डट 7H2O, ठिक छ। चौथो हाम्रो के हो? Carnallite. Carnallite MgCl2 dot KCl dot 6H2O। अनि पाँचौँ के छ? एस्बेस्टोस। एस्बेस्टोस भनेको क्याल्सियम, म्याग्नेसियम, ट्राइम्याग्नेसियम सिलिकेट, ठिक छ। अनि छैटौँ के छ हाम्रो? ट्याल्क छ। अब ट्याल्कको धेरै लामो फर्मुला छ, त्यो म यहाँ लेखिरहेको छु, तर यहाँ हजुरहरूलाई पढ्नु पर्दैन, ठिक छ। म्याग्नेसियम हाइड्रोक्साइड। अब हामीले इम्पोर्टेन्ट क्वेसनमा यो औरमा पनि इम्पोर्टेन्ट क्वेसन के हुन्छ, which of the following is a carbonate ore भनेर कसैले सोध्छ भने डोलोमाइट। त्यस्तै कार्नालाइटको इलेक्ट्रोलाइसिसबाट के पाउँछौँ त? म्याग्नेसियम र क्लोरिन पाउँछौँ। त्यो कुरा यति हामीले याद राख्नु पर्यो। कहिलेकाहीँ कार्नालाइटको फर्मुला पनि सँगै सँगै सोध्न पनि सक्छ, ठिक छ। यति कुरा बुझिसकेपछि म यहाँ के लेख्छु, एक्सट्र्याक्सन कसरी गर्ने त? अब एक्सट्र्याक्सन कसरी गर्ने? इलेक्ट्रोलाइसिस गर्ने। अब कसको इलेक्ट्रोलाइसिस गर्ने? म्याग्नेसियमको कम्पाउन्डको electrolysis of fused magnesium chloride. Fuse magnesium क्लोराइडको electrolysis गरिसकेपछि हामीले फ्युज म्याग्नेसियम क्लोराइड कहाँबाट आयो? From carnallite and magnesite, from carnallite and magnesite. Carnallite र म्याग्नेसाइटबाट आएको म्याग्नेसियम क्लोराइडको हामीले के गर्छौँ? इलेक्ट्रोलाइसिस गरिसकेपछि हामीले यो म्याग्नेसियम अब्टेन गर्छौँ। यति कुरा मात्रै हामीले याद राख्नु पर्यो, ठिक छ। अब कम्पाउन्ड्स अफ नाइट्रोजन म्याग्नेसियम रिलेटेडको क्वेसन्सहरू छ। Which of the following reagent is used as purgative? पर्जेटिभको लागि हामीले म्याग्नेसियम कम्पाउन्ड एउटा मात्रै छ, यसरी पनि गेस गर्न सक्नुहुन्छ। A number magnesium sulphate is our answer. तर magnesium sulphate is our answer, magnesium sulphate is our answer. तर म थोरै हजुरहरूलाई इप्समको बारेमा पनि भन्न गइरहेको छु। त्यसपछि इप्सम भनेको MgSO4.7H2O। Epsom भनेको MgSO4.7H2O। अब यसको युजको कुरा गर्दाखेरि it is used as purgative, it is used as purgative, ठिक छ। अब यसको रिलेटेडको हामीले के याद राख्नुपर्छ? It is isomorphous with zinc sulphate .7H2O। अब यसको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि it is white crystalline solid, soluble in water, soluble in water. अर्को कुरा it shows deliquescence and efflorescence, ठिक छ। अब यसको प्रिपरेसन कसरी गर्ने? प्रिपरेसनको कुरा गर्दाखेरि म्याग्नेसियमलाई डिजल्भ गर्ने और म्याग्नेसियमको सल्टलाई डाइल्युट H2SO4 मा, म्याग्नेसियम अथवा म्याग्नेसियमको सल्टलाई डाइल्युट H2SO4 मा डिजल्भ गर्ने। त्यसपछि के गर्ने? क्रिस्टलाइजेसन। त्यसपछि हामीले के गर्ने? क्रिस्टलाइजेसन गर्ने। अब यसको युजको कुरा गर्दाखेरि it is use as purgative, त्यस्तै as a mordant in dyeing purpose, अनि त्यस्तै it is also use as a stimulant to increase secretion of bile. तर अरू अरू पनि काम छ। यो पछि पछि मेडिकलमा जाँदाखेरि हजुरलाई थाहा होला, म्याग्नेसियम सल्फेटको काम ब्रोङ्कियल आस्थमामा पनि काम लाग्छ, त्यस्तै टोकोलाइटिकको रूपमा पनि यसको काम लाग्छ, त्यस्तै इपिलेप्सीको केसमा पनि यसको काम लाग्छ। तर अहिलेलाई हामीले पर्जेटिभको रूपमा म्याग्नेसियम सल्फेटलाई युज गर्छौँ, ठिक छ। पर्जेटिभ भनेको कन्स्टिपेसन प्रिभेन्ट गर्नलाई जुन औषधि खान्छ नि त्यसलाई पर्जेटिभ भन्छ। पर्जेटिभ अथवा लाइजेक्टिभ दुवैमा फरक छ, तर अहिलेलाई एउटै कुरा मानौँ। पर्जेटिभ अथवा ल्याक्जेटिभ भनेको drugs which are use in constipation, कन्स्टिपेसनमा use हुने ड्रग्सलाई पर्जेटिभ भनिन्छ। त्यसपछि डोलोमाइटको कुरा गर्दाखेरि dolomite is the Dot dot form of iron. त मैले पनि के भनेको थिएँ? MgCO3.CaCO3, carbonate form of magnesium, ठिक छ। अब अर्को क्वेसन हाम्रो के छ? Magnalium is the alloy अथवा मिक्सचर अफ, नाममै छ हेर्नुहोस् न, एमएजी म्याग्नालियम, म्याग्नालियम एमएजिएन म्याग्नासबाट के भयो? म्याग्नेसियम, एएलआइयुएम भनेको अल्युमिनियम, म्याग्नेसियम र अल्युमिनियमको मिक्सचर हो हाम्रो म्याग्नालियम, ठिक छ। अब अर्को क्वेसन के छ? Which of the following is use as purgative in medicine treating barium poisoning and barbiturate poisoning? हो, यसमा पनि त्यही युज हुन्छ हाम्रो इप्सम सल्ट भनेको म्याग्नेसियम सल्फेट नै युज हुन्छ, ठिक छ, म्याग्नेसियम सल्फेट। अब अर्को क्याल्सियम एन्ड इट्स कम्पाउन्ड रिलेटेडको क्वेसनहरू हामीले डिस्कस गर्न गइरहेको छौँ। अब यहाँ क्वेसन के छ हाम्रो? Calcium is extracted by the electrolysis of, कसको इलेक्ट्रोलाइसिसबाट हामीले क्याल्सियम प्राप्त गर्छौँ? अब यसको लागि म पहिला के भनिदिन्छु, इलेक्ट्रोलाइसिस के हुन्छ? अब क्याल्सियम क्लोराइड सोलुसन होइन, हुँदैन। किन? किनभने क्याल्सियम क्लोराइडको एक्वा सोलुसन युज गर्यो भने हामीले क्याथोडमा के पाउँछौँ? हाइड्रोजन, क्याल्सियम त पाउँदै पाउँदैनौँ। त्यसैले हामीले के गर्छौँ? फ्युज क्याल्सियम क्लोराइडको सोलुसन युज गर्छौँ। त्यो त हामीले थाहा पाइसक्यौँ। तर म थोरै क्याल्सियमको इम्पोर्टेन्ट ओरको बारेमा पनि भनिदिन्छु। ओर्स अफ क्याल्सियमको कुरा गर्दाखेरि लाइम स्टोन जुन छ नि, CaCO3, CaCO3 is the example of limestone. त्यसपछि जिप्समको कुरा गर्दाखेरि it is CaSO4.2H2O, ठिक छ। त्यस्तै अर्को डोलोमाइट, डोलोमाइट के हो? CaCO3.MgCO3, ठिक छ। त्यसपछि फ्लोरोस्पार, फ्लोरोस्पार भनेको क्याल्सियम फ्लोराइड। त्यस्तै सुपर फस्फेट अफ लाइम यदि भन्यो भने सुपर फस्फेट अफ लाइमको कुरा गर्यो भने Ca3PO4 whole twice plus CaSO4.2H2O, ठिक छ। यति कुरा याद राख्ने। त्यसपछि हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो, यसको म्यानुफ्याक्चर कसरी गर्ने, क्याल्सियमको म्यानुफ्याक्चर यसको कसरी हुन्छ? Electrolysis of molten mixture of calcium क्लोराइडको molten मिक्सचरको electrolysis गर्यो भने molten mixture of calcium chloride containing some calcium fluoride. किन calcium fluoride it acts as a neutral flux. अब यति कुरा याद राखिसकेपछि हामीले के पाउँछौँ, यहाँ फ्युज CaCl2 सोलुसनको इलेक्ट्रोलाइसिस गर्यो भने हामीले क्याल्सियम पाउँछौँ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो, कम्पाउन्ड्स अफ क्याल्सियम रिलेटेडको क्वेसनहरू। Anhydrous calcium chloride can be used as oxidizing agent, dehydrating agent, reducing agent कि ब्लिचिङ एजेन्ट। भनेपछि अब क्याल्सियम क्लोराइड के हो त्यसको बारेमा थोरै जानौँ। क्याल्सियम क्लोराइड के हो? CaCl2.6H2O, ठिक छ। अब यो क्याल्सियम क्लोराइड भनेको deliquescent solid, it is a by product, हिजै पढेको by product of Solvay process, salvage प्रोसेसको एउटा बाई प्रोडक्ट हो, ठिक छ। अब फ्युज्ड क्याल्सियम क्लोराइड हुन्छ नि, it is a good desiccant, desiccant भनेको के हो? Drying agent, good drying agent, ठिक छ। अब तर it cannot be used to dry alcohol. किन अल्कोहललाई ड्राई गरिँदैन? किनभने त्योसँग यसले रियाक्सन गर्छ, अथवा एमोनियालाई ड्राई गर्न मिल्दैन due to formation of addition product. अब हेरौँ, यो क्याल्सियम क्लोराइडलाई .6H2O छ नि, त्यसलाई 200 डिग्री सेल्सियसको टेम्परेचरमा यदि लग्यो मैले भने त्यसले वाटर अफ क्रिस्टलाइजेसन लुज गर्छ अनि 2H2O दिन्छ। ठिक छ। फर्दर 800 डिग्री सेल्सियसको टेम्परेचरमा यदि हिट गर्यो भने त्यसले क्याल्सियम क्लोराइड दिन्छ। This anhydrous calcium chloride जुन छ, it is extensively used as dehydrating agent. कति ग्यास हामीले पहिला पढ्यौँ नन मेटलमा, त्यसमा calcium chloride is also use as a dehydrating agent. ठिक छ। अब हामीले C number is our answer. ठिक छ। अब अर्को क्वेसन के हो हाम्रो? Dead burnt plaster is, dead burnt plaster is, त्यसको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले प्लास्टर अफ प्यारिसको बारेमा थोरै जानौँ। Plaster of Paris, plaster of Paris भनेको calcium sulphate dot half H2 हाम्रो के हो? प्लास्टर अफ प्यारिस हो। ठिक छ। Calcium sulphate dot half H2। जब हामीले CaSO4 dot half H2O लाई, CaSO4 dot half H2O लाई यो मेनली फ्र्याक्चरहरूमा युज गरिन्छ यो प्लास्टर अफ प्यारिस। त्यसमा यदि हामीले वाटर दियो भने, वाटर एड गर्यो भने, वाटरसँग मिक्स गर्यो भने यसले वाटर अफ क्रिस्टलाइजेसन लिन्छ। त्यो के हुन्छ? CaSO4 dot 2H2O बनाउँछ। ठिक छ। त्यो भयो अर्थोरम्बिक फर्म। अब फर्दर यसले के हुन्छ? यही अब हार्डेन हुन्छ, हार्डनिङ हुन्छ। त्यसपछि के पाउँछ? CaSO4 dot 2H2O hardening भएपछि जुन पाएको हो त्यो जिप्सम हो। ठिक छ। यसलाई के भनिन्छ? सेटिङ अफ प्लास्टर भनिन्छ। त्यसमा पनि क्वेसन आउँछ, setting of plaster is accompanied by hydration, hydration हुन्छ। ठिक छ। अब यही जिप्समलाई क्याल्सियम सल्फेट डट 2H2O लाई यदि मैले 200 डिग्री सेल्सियसतिर हिट गरेँ भने मैले क्याल्सियम सल्फेट पाउँछु। त्यो क्याल्सियम सल्फेट के हो? डेड बर्न्ट प्लास्टर। ठिक छ। डेड बर्न्ट प्लास्टर हो। यसलाई नै के भन्छ? Dead burnt plaster. Anhydrous form is known as dead burnt plaster. ठिक छ। अब यही डेड बर्न्ट प्लास्टरलाई यदि मैले वाटरसँग ट्रिटमेन्ट गरेँ भने यो सेटिङ हुँदैन, नो सेटिङ हुन्छ, no setting like plaster of Paris. Plaster of Paris जस्तो यसको कुनै पनि सेटिङ हुँदैन। ठिक छ। प्लास्टर अफ प्यारिससँग जस्तो यसले कुनै पनि सेटिङ गर्दैन when it is treated with moisture अथवा मोइस्ट वाटरसँग ट्रिटमेन्ट गर्यो भने पनि यो सेटिङ हुँदैन। यो calcium sulphate is the dead burnt plaster हामीले बुझ्नु पर्यो। कसरी अब्टेन हुन्छ? जब जिप्समलाई हामीले 200 डिग्री सेल्सियससम्म हिट गर्यो भने। ठिक छ। अब atomic number of calcium is एकदमै सजिलो क्वेसन 20। त्यसपछि अर्को question slaked lime is, slaked lime के हो? स्लेक्ट लाइम भनेको क्विक लाइम भनेको सिएओ, सिएओ के हो? क्विक लाइम। अनि स्लेक्ट लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटर पनि यही हो। त्यस्तै लाइम स्टोन अथवा मार्बल भन्यो अथवा चक भन्यो, यो सब के हो? Calcium carbonate. A is our answer. ठिक छ। The setting of plaster of Paris is accompanied with, सेटिङमा के हुन्छ? एकम्पनिड विथ हाइड्रेसन, मैले अघि नै भनेको छु। त्यसपछि calcium carbonate on heating in a kiln give, calcium कार्बोनेटलाई यदि मैले हिट गरेँ भने मैले calcium oxide plus carbon dioxide gas पाउँछु। A number is our answer. ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? Portland cement does not contain, Portland cement does not contain. ठिक छ। Portland cement does not contain. अब पोर्टल्यान्ड सिमेन्टमा के के पाउँछ त्यो कुरा याद राखौँ। पोर्टल्यान्ड सिमेन्ट, यसमा हामीले के हेर्छौँ? क्याल्सियम अक्साइड 62% हुन्छ, silica, aluminium oxide, magnesium oxide, Fe2O3 हुन्छ। ठिक छ।
यति कुरा हामीले याद राख्नु पर्यो। अब यसमा हामीले पोर्टल्यान्ड सिमेन्टमा यो सब हुन्छ त के हुँदैन? सिलिका त छ हाम्रो अप्सनमा, एलुमिना पनि छ, क्याल्सियम अक्साइड पनि छ, के छैन भने cadmium is not present in Portland cement, ठिक छ। अब अर्को question, what is the product when calcium sulphate dot 2H2 is heated at 200 degree Celsius? Calcium sulphate dot 2H2 के हो? जिप्सम। जिप्समलाई यदि हामीले 200 डिग्री सेल्सियसमा हिट गर्यो भने के पाउँछौँ? क्याल्सियम सल्फेट पाउँछौँ। त्यसलाई के भन्छ? डेड बर्न्ट प्लास्टर, जुन सेटिङमा जाँदैन, लाइक प्लास्टर अफ पेरिस, ठिक छ। प्लास्टर अफ पेरिस के हो? Calcium sulphate dot calcium sulphate. यो एउटा इम्पोर्टेन्ट क्वेसन आयो अथवा कन्सेप्ट आयो, क्याल्सियम सल्फेट हाफ H2। यसको मतलब के भयो त्यो जानु। क्याल्सियम सल्फेट जति मोलिक्युल छ नि त्यसको हाफ पार्ट, हाफ पोर्सन अथवा हाफ मात्रा वाटर हुनु पर्यो। मानौ यदि क्याल्सियम सल्फेट दुईवटा छ भने हामीले त्यसको आधा वाटर हुनु पर्यो भन्नाले H2O, ठिक छ। यदि मानौ क्याल्सियम सल्फेट तिनवटा क्याल्सियम सल्फेटको मोलिक्युल छ भने वाटर कति हुनु पर्यो? 3/2 H2O हुनु पर्यो, ठिक छ। त्यस्तै यदि मानौ चारवटा क्याल्सियम सल्फेटको मोलिक्युल छ भने हाम्रो वाटर कति हुनु पर्यो? 2 H2O हुनु पर्यो, ठिक छ। यसको मतलब के भयो? यो CaSO4 dot half H2O को मतलब मेन जुन कम्पाउन्ड छ नि त्यसको जतिवटा मोलिक्युल छ त्यसको हाफ मोलिक्युल हाम्रो वाटर छ, ठिक छ। अब अर्को म भन्छु जिप्सम CaSO4 dot 2H2। यसको मतलब के भयो? CaSO4 जतिवटा मोलिक्युल छ त्यसको 2 टाइम्स हाम्रो वाटर अफ क्रिस्टलाइजेसन छ, ठिक छ। अब यस्तै क्वेसनमा हामीले कहिलेकाहीँ यस्तो सिधा दिँदैन, हामीले घुमाएर दिन्छ। अब हेरौँ, CaSO4 त छैन, it is dead burnt plaster, ठिक छ। यो हाफ H2O वाला छ, तर यहाँ CaSO4 को अगाडि त 2 लागेको छ, यो पनि हाम्रो एन्सर भएन। हाम्रो answer B number is our answer, किनभने जति क्याल्सियम सल्फेट छ त्यसको आधा हुनु पर्यो वाटर। दुईवटा क्याल्सियम सल्फेट छ त्यसको आधा छ वाटर भन्नाले 2/2 भनेको एउटा वाटर, ठिक छ। I hope मैले यो हजुरलाई बुझाउन सकेको छु, ठिक छ। अब अर्को क्वेसन्सहरू के छ हाम्रो? The chemical name for hydrolith. हाइड्रोलिथको chemical name के हो? केमिकल हाइड्रोलिथ भनेको क्याल्सियम हाइड्राइड हो, CaH2, ठिक छ। अब त्यसपछि अर्को question, calcium sulphate dot 2H2O is, अघि नै भनेको छु gypsum salt, it is gypsum salt. Plaster of Paris भनेको CaSO4 dot half H2O, ठिक छ। एनहाइड्राइड भनेको CaCl2 भयो। त्यसपछि इप्सम सल्ट भनेको magnesium sulphate. The percentage of calcium in CaCO3 is, अब CaCO3 को मोलिकुलर फर्मुला यदि मोलिकुलर मास निकाल्यो भने क्याल्सियमको मास 40, कार्बनको मास 12, त्यसपछि अक्सिजनको मास 16 इन्टु 3, यसलाई गर्यो भने 40 plus 12 plus 48 is equal to 100 हुन्छ, ठिक छ। 100 is the total molecular mass. अब क्याल्सियमको हेर्दाखेरि 40 by 100 into 100% हामीले पर्सेन्टेज निकाल्नु पऱ्यो भने क्याल्सियम कति एउटा छ त्यसको मास 40 by 100 into 100%, यसरी गर्दाखेरि हाम्रो पर्सेन्टेज कति आयो? 40% आयो, ठिक छ। त्यसपछि what is the chemical formula of Epsom salt? Epsom सल्टको chemical formula के हो? Magnesium sulphate dot 7 H2O, ठिक छ। ल त्यसपछि which compound is obtained by passing carbon dioxide into the lime water for the long time? अब यसमा हामीले के कुरा याद राख्नु पर्यो? क्याल्सियम कार्बोनेटमा लाइम वाटरमा हामीले कार्बन डाइअक्साइड ग्यास यदि लङ टाइमसम्म पास गर्यो भने हामीले के पाउँछौँ? क्याल्सियम बाइकार्बोनेट पाउँछौँ। यति मात्र याद राख्दा हुन्छ, ठिक छ। अब त्यसपछि अर्को क्वेसनतिर आउँदाखेरि which of the following ion is likely to have largest hydration energy? हामीले थाहा छ hydration energy is inversely proportional to size of ion अथवा केटायन, ठिक छ। अब यसमा सबभन्दा सानो एनायन अथवा केटायन के हो त्यो हेरौँ। म्याग्नेसियम र क्याल्सियममा कसको साइज बढी? त क्याल्सियमको साइज बढी अभियसली। अब सोडियम र म्याग्नेसियममा कसको साइज बढी? त सोडियमको। किन? आइसोइलेक्ट्रोनिक स्पेसिसमा न्युक्लियर चार्जसँग रिलेटेड हुनुपर्छ। म्याग्नेसियमको न्युक्लियर चार्ज 12 छ, सोडियमको न्युक्लियर चार्ज, सोडियम केटायनको न्युक्लियर चार्ज 11 छ। त्यसैले यो म्याग्नेसियममा न्युक्लियर चार्ज बढी भएको कारणले भ्यालेन्स सेलको त्यही 10वटा 8वटा इलेक्ट्रोनलाई म्याग्नेसियमवाला न्युक्लियसले मजाले तान्छ। त्यसैले म्याग्नेसियमको साइज सोडियमभन्दा सानो हुन्छ। त्यसमा अर्डर के भयो हाम्रो? Na+ हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? Na+ सबभन्दा पहिला म्याग्नेसियमको साइज सानो, त्यसपछि सोडियमको, त्यसपछि पोटासियमको, सरी त्यसपछि क्याल्सियमको, अनि लार्जेस्ट साइज हाम्रो पोटासियमको हुन्छ, ठिक छ। अब यो कन्डिसन जुन आयन सानो छ त्यसको हाइड्रेसन इनर्जी बढी, यहाँ म्याग्नेसियमको साइज सानो त्यसैले उसको हाइड्रेसन इनर्जी के हुन्छ? बढी हुन्छ। अनि लिस्ट हाइड्रेसन इनर्जी कसको हुन्छ? यहाँ पोटासियमको हुन्छ। यति कुरा बुझिराखौँ, ठिक छ। अब अर्को क्वेसन्सहरू, अब ऱ्यापिड फायरतिर जाउँ हामीहरू। An alkali metal except beryllium tend to lose their valence electron readily, they act as a strong reducing agent भनेर टेन्डेन्सी अफ लुजिङ इलेक्ट्रोन भनेको इलेक्ट्रोन लुज गरेर अरूलाई जुन रिड्युस गर्ने टेन्डेन्सीले हामीले के भन्छौँ? Reducing agent, strong reducing agent. The least abundant alkaline earth metal is radium. त्यसपछि which of the following represent electronic configuration alkaline earth metal? Alkaline earth मेटलको outer most electronic configuration NH2। हामीले खोजौँ यहाँ NH2 कहाँ छ त? यो हाम्रो यो हो NH2, ठिक छ। Which of the following is used as an scavenger in metallurgy? Calcium. त्यसपछि which of the following has lowest oxidation potential? Lowest oxidation potential बेरिलियमको हुन्छ, ठिक छ। The most electropositive among the alkali metal, alkaline earth metal is top to bottom जाँदाखेरि electronegativity decreases whereas electropositivity increases. त्यसैले least electropositive beryllium, most electropositive barium, ठिक छ। The solubility of carbonate decreases down the magnesium group due to decrease in, किन? किनभने टपदेखि माथि तल गयो भने hydration energy of cation decrease हुन थाल्छ, किनभने hydration is inversely proportional to size of cation, ठिक छ। स्मलेस्ट केटायनको हाइड्रेसन इनर्जी बढी हुन्छ, त्यसको कारणले त्यो हाइड्रेसन इनर्जी घटेको कारणले के हुन्छ? सोल्युबिलिटी अफ कार्बोनेट डिक्रिजेज, ठिक छ। अब अर्को क्वेसन्सहरू के छ? The alkaline earth metal beryllium, barium, strontium, calcium and magnesium may be arranged in the order of the decreasing first ionization potential as. कसरी एरेन्ज गर्न सकिन्छ? टप टु बटम गयो भने आयोनाइजेसन इनर्जी घट्दै जान्छ, त्यसैले म्याग्नेसियमको सबभन्दा बढी आयोनाइजेसन इनर्जी, त्यसपछि क्याल्सियम, त्यसपछि स्ट्रोन्सियम, त्यसपछि बेरियम। त डिक्रिजिङ अर्डरमा A number is our answer, ठिक छ। The set representing the correct order of first ionization potential is, कसले देखाइरहेछ? टप टु बटम घट्दै जान्छ, बेरियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि क्याल्सियम, ठिक छ। यसमा हाम्रो उल्टो उल्टो देखाइरहेछ, त्यस्तै यसमा पनि हाम्रो उल्टो लिस्ट आयोनाइजेसन इनर्जी नाइट्रोजनको भन्दैछ, तर हामीले यो कुरा बुझ्नु पर्यो नाइट्रोजनको यो बोरोन कार्बन नाइट्रोजनमा नाइट्रोजनको बढी हुन्छ, किन? नाइट्रोजनको हाफ फिल्ड अर्बाइटल हुन्छ, त्यो कुरा याद राखौँ, ठिक छ। अनि यसमा हामीले के बुझ्नु पर्यो? लिथियमको आयोनाइजेसन इनर्जी सबभन्दा बढी, त्यसपछि सोडियमको, त्यसपछि पोटासियमको हुन्छ, त्यसले हाम्रो एन्सर यहाँ बी नम्बर हुन्छ। म एकचोटि फेरि भन्छु, सबभन्दा पहिला बोरोन कार्बन नाइट्रोजनको कुरा गर्दाखेरि यो रङ हो, किन? किनभने लेफ्ट टु राइट जाँदाखेरि त साइज बढ्छ, आयोनाइजेसन इनर्जी साइज घट्छ, आयोनाइजेसन इनर्जी बढ्नु पर्यो। तर यता हेरौँ न, यो नाइट्रोजनको कुरा गर्दाखेरि नाइट्रोजन त एक्स्ट्रा हाफ फिल्ड अर्बाइटल्स हुन्छ, पी अर्बाइटल, त्यसले यसको फर्स्ट आयोनाइजेसन इनर्जी बढी हुन्छ एज कम्पेयर टु कार्बन, त्यसपछि बोरोन, ठिक छ। त्यसपछि the composition of carnallite is KCl dot MgCl2 dot 6H2, ठिक छ। त्यसपछि electrolysis of KCl dot MgCl2 dot 6H2 gives, अब यसबाट हामीले के पाउँछौँ? म्याग्नेसियम क्लोराइड पाउँछौँ, ठिक छ। अब यसको इलेक्ट्रोलाइसिस गर्यो भने हामीले के पाउँछौँ? म्याग्नेसियम र क्लोरिन पाउँछौँ, ठिक छ। यो मैले पहिला पनि डिस्कस गरिसकेको छु। त्यसपछि the correct order of ionic character is, ionic character के हुन्छ? टप टु बटम इन्क्रिज हुँदै जान्छ, त्यो फजान्स रुल रिलेटेड हामीले नै पढेका छौँ। बेरिलियम, त्यसपछि म्याग्नेसियम, त्यसपछि क्याल्सियम, त्यसपछि बेरियम, ठिक छ। अब त्यसपछि magnesium is present in chlorophyll, क्लोरोफिलमा magnesium present, हेमोग्लोबिनमा के प्रेजेन्ट हुन्छ? आइरन प्रेजेन्ट हुन्छ, ठिक छ। क्लोरोफिलमा फाइटोल रिङ हुन्छ नि प्रेजेन्ट, त्यसमा हामीले म्याग्नेसियम पाउँछौँ एज अ सेन्ट्रल एटम, ठिक ठिक छ। अब अर्को question, which of the following is used as an antacid? एन्टासिडमा हामीले के युज गर्छौँ? म्याग्नेसियम हाइड्रोक्साइड, ठिक छ। म्याग्नेसियम सल्फेट जुन छ यो पर्जेटिभ हो, पर्जेटिभको रूपमा युज हुन्छ। त्यसपछि अर्को question, which of the following sulphate have highest solubility in water? Highest सोल्युबिलिटीको कुरा गर्दाखेरि बेरिलियम सल्फेटको हाइएस्ट सोल्युबिलिटी हुन्छ। त्यसपछि अर्को question, blank fire use in paint is के छ? फाइनली डिभाइडेड बेरियम सल्फेटले ब्ल्याङ्क फायर भनिन्छ। त्यसपछि which of the following alkaline earth metal hydroxide is least soluble? त सोल्युबिलिटीको कुरा गर्दाखेरि अथवा यो मैले पहिला पनि भनेको थिएँ, लिस्ट सोल्युबिलिटी बेरिलियम हाइड्रोक्साइडको हुन्छ, त्यसपछि म्याग्नेसियम हाइड्रोक्साइडको हुन्छ। भनेपछि टप टु बटम गयो भने इन्क्रिज हुँदै जान्छ सोल्युबिलिटी, किनभने आयनिक क्यारेक्टर बढ्दै जान्छ, ठिक छ, आयनिक क्यारेक्टर बढ्दै जान्छ। सो लिस्ट सोल्युबल कसको हो? बेरिलियम हाइड्रोक्साइडको। अब अर्को क्वेसन के हाम्रो बोन एस कन्टेन्ट, बोन एसमा के प्रेजेन्ट हुन्छ? It is calcium phosphate Ca3PO4 whole twice, ठिक छ। अब अर्को क्वेसन के छ? Lithopone is a combination of, यो हामीले जिङ्क कम्पाउन्डमा पढ्छौँ हेभी मेटल्समा, त यसमा याद राखौँ जिङ्क सल्फेट प्लस बेरियम सल्फेटको जुन कम्बिनेसन हुन्छ त्यसलाई हामीले लिथोपोन भनिन्छ, ठिक छ। CSO4 के हो? Dead bond plaster. यति कुरा याद राखिसकेपछि हामीले अल्कलाइन अर्थ मेटल रिलेटेडको जति पनि क्वेसन थियो, पोसिबल क्वेसन र कन्सेप्टहरू सब हामीले डिस्कस गरिसक्यौँ। तैपनि हजुरलाई केही डाउट छ भने कमेन्ट गर्दा हुन्छ। कुनै क्वेसन अथवा कन्सेप्ट मैले बुझाउन सकेन भने कमेन्ट अथवा मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ। हस् त, धन्यवाद।